भोज भनेको चाहिँ येशूको देहमा सरिक हुनु हो। येशू चाहिँ उहाँले भन्नुभयो, म चाहिँ जीवनको रोटी हो भनेर भन्नुभएछ। के अरे, यूहन्नाको पुस्तकमा, यूहन्ना 6 अध्यायमा। त्यसले गर्दाखेरि त्यो रोटीमा सहभागी भन्नुलाई नै प्रभु भोज भनेर भन्छ। येशूको देह, येशूको रगत जुन तपाईँले अस्ति नै हेर्दै हुनुहुन्छ, अनि मैले भन्दै थिएँ तपाईँहरू बस्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, एक दिन तपाईँहरूको पनि पालो आउँदैछ अब चाँडै भनेको थिएँ मैले। त्यो चाहिँ ख्रिस्टले भन्नुभयो, त्यो चाहिँ जौको रोटी, सबैभन्दा त्यो संसारले मन नपराउने जौ हो। त्यसमा त्यो चाहिँ सुगर रोगीहरूले पनि खाँदा हुन्छ अरे। सुन्नुहोस् है, कस्तो अचम्मको। त्यो चाहिँ के अरे औषधियुक्त रहेछ, प्रोटिनयुक्त रहेछ। अनि रोटी भाँचेर यो चाहिँ रोटी हो, जौको रोटी खाऊ भन्नु भएन। उहाँले चाहिँ भन्नुभयो, यो चाहिँ मेरो देह हो, यो चाहिँ मेरो देह हो। कस्तो भास्ट शब्द के। अनि त्यो रोटी खाइसकेपछि कचौरामा भएको त्यो जुस चाहिँ, यो चाहिँ मेरो नयाँ करारमा सबै पापीहरूको निम्ति बगाइने यो चाहिँ करार हो, मेरो रगतको करार हो, यो तिमीहरूले पियो हो। हामीहरू चाहिँ किन भनेदेखि हामी कतिचोटि चाहिँ भोजले चाहिँ छुटकारा ल्याउँछ है। इजरायलले जब भोज खाए नि, उनीहरूले छुटकारा पाए। एउटै बैशाखी प्रयोग गरेन, उनीहरू एउटै रोगी थिएन। त्यस पछाडि उनीहरूले यति धेरै धन सम्पत्ति त्यहाँबाट लिएर जानु पाए कि एकदमै अथाह भनेर भन्छ क्या। त्यो चाहिँ बन्धनहरू तोड्छ प्रभुले। सुन्नुहोस् है, बन्धनहरू। कतिले चाहिँ विधि गोजीमा लगेर घरमा बसिराखेको छ, पब्जी खेल्दै बसेको छ भने पनि, केही फिल्म भिडियो हेर्दै बसेको छ, के सोधेर बसेको, ला प्रभु भोज माया गरेर। हाम्रो मण्डलीमा चाहिँ खबरदार, कसैले लानु पाउँदैन। यहाँ आएर खान्छ, बुझेर खान्छ भने खान्छ, नत्र भने ऊ जान्छ। त्यसै जाने नै त हो नि, होइन? चर्चै आउँदैन, वचनै बुझ्दैन, त्यो जाने नै त हो, प्रभु भोज खाएर बाँच्ने हो र। त्यस कारण त्यो प्रभु भोज चाहिँ छुटकाराको भोज, त्यो भोज चाहिँ समृद्धिको भोज, त्यो भोज चाहिँ ख्रिस्टको देहसँग सहभागिता, त्यो भोज चाहिँ अनन्तको भोज, त्यो भोज चाहिँ अनि एकदमै आनन्दको भोज हो है। त्यो भोज जब खाए, निस्तार चाडमा खाए, छुटकारा पाए। हामीहरू पनि विभिन्न प्रकारको बन्धनहरूबाट, बन्धनमा हामी स्वतन्त्र हुनको लागि पनि हो त्यो कुराहरू चाहिँ है। जब ख्रिस्टको देहमा हामी सहभागी हुन्छौँ, त्यो चाहिँ पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरमा बप्तिस्मा लिएकोहरूलाई मात्रै हाम्रो मण्डलीमा चाहिँ दिने चलन छ।